प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा लमही नगरपालिकाका उपप्रमुख श्री देवका बेलबासेज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमै लमही नगर विकास समितिका अध्यक्ष घनश्याम सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपस्थित हुनुभएका लमही खानेपानी तथा सरसफाई आयोजनाका अध्यक्ष काशीराम डाँगीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी देउखुरी बहुमुखी क्याम्पसका प्रमुख श्री शेषमणि गौतमज्यू, जो हाम्रो यस क्लबको सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी होटल व्यवसाय समिति लमहीका अध्यक्ष श्री हेमन्त पाण्डेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री भीमबहादुर केसीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
गर्न पायौँ। यो हामी चाहिँ देउखुरीवासीको गौरवको कुरो हो। यो क्लब 2064 सालमा स्थापना भए पनि त्यो झोलाको रूपमा कता थियो हामीलाई थाहा थिएन। अहिले हाम्रो सामान्य प्रत्यक्ष रूपमा देख्न पाएका छौँ र यो खेल जगत भावी युवाहरूको लागि महत्त्वपूर्ण छ र यसलाई टेवा दिनको लागि जुन बाहिरबाट आएर कसैले हामीलाई चाहिँ टेवा दिन सक्दैन, हामी यहीँकै मान्छेहरू जुर्मुराउनुपर्छ, तब मात्र यसको विकास हुन सक्छ। हामीले अरूको आशभन्दा आफ्नै लगानी र आफ्नै परिश्रमबाट यसलाई अगाडि बढाउन, क्रिकेट क्लबलाई अगाडि बढाउनको लागि देउखुरीवासी र क्रिकेट क्लबमा आधारित सबै साथीहरूको दिलो ज्यान लगाएर काम गर्न पर्ने अवस्था छ र धेरै किसिमका कुराहरू हामीले थाहा पायौँ। यो क्रिकेटलाई अगाडि बढाउनको लागि जुन किसिमले यहाँ नगर विकास समितिले जग्गा छुट्याएको थियो र छुट्याएर एउटा चाहिँ खनेर राखेको थियो र त्यसलाई केही प्रपोजल डिजाइन केही थिएन। म लमही नगर विकास समितिमा नआउँदासम्म त्यसको डिजाइन इस्टिमेट केही पनि नभएको।
यसलाई हामी लमही नगरपालिकाको तर्फबाट पनि के कहाँ कति सहयोग गर्नुपर्ने छ हामीले सहयोग गर्नेछौँ र अहिले बजेट छुट्याउने क्रममा अलि कम रकम भएको हुनाले हामीले केन्द्रमा खेलकुद मन्त्रालयबाट पहल गर्ने भनेर केही छुट्याउन सकेको छैन। आगामी दिनहरूमा हामीले कहाँ बजेटको लागि कति सहयोग गर्नुपर्ने हो हामी अवश्य पनि लाग्नेछौँ र यसको लागि हामी अरू जुनै ठाउँमा पनि सहयोग गर्ने ठाउँमा हाम्रो लमही नगरपालिका कुनै पनि हालतमा पछाडि हट्ने छैन। किन भन्दाखेरि लमही नगरपालिकाको विकासको लागि हामीलाई जिम्मेवारी दिनुभएको छ। अवश्य पनि जुन ठाउँमा तपाईँहरूले खटाउनुहुन्छ हामी लाग्नेछौँ र हाम्रो जिम्मेवारी पुरा गर्नेछौँ र नगरपालिकाको हिसाबबाट हामी कुन ठाउँमा के गर्नुपर्ने हो पछि पर्ने छैन, हाम्रो नगरपालिकाको टिम लाग्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो भनाइ अन्त्य गर्दछु। हस्त नमस्कार।
खेल मानव जीवनको असाध्यै महत्त्वपूर्ण चिज हो। यसले शारीरिक रूपले मात्रै होइन, मानसिक रूपले, सामाजिक रूपले, नैतिक रूपले सबैलाई व्यवस्थित गर्ने चिज भनेको खेल हो। खेलको महत्त्व बुझ्न सकियो भने यो समाज सही बाटोमा जान्छ जस्तो मलाई लाग्छ। खेलले व्यक्तिगत रूपमा, शारीरिक रूपमा के अरे व्यवस्थित गर्ने त गर्छ नै, त्योभन्दा बढ्ता अनुशासित बनाउने र यो समाजमा भएका सामाजिक सद्भावहरूलाई स्थापित गर्ने काम खेल माध्यमबाट गर्न सकिन्छ। दुईटा टिमका बिचमा खेल हुन्छ, तर त्यो खेलका बिचमा हार्दिकता पनि त्यत्तिकै हुन्छ र एक अर्कामा प्रेम भाव, सद्भाव पनि फैलिने गर्छ। त्यस कारणले खेल यो समाजको असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यति मात्रै नभएर क्रिकेट आज यो मुलुकको सबभन्दा पछाडि सुरु भएर, सबभन्दा पछिल्लो समयमा सुरु भएर अहिले राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने काम क्रिकेटका माध्यमबाट भएको छ। त्यसकारणले क्रिकेटलाई हामीले प्रवर्धन गर्न पर्ने, यसलाई उत्साहित गर्न पर्ने, यसलाई व्यवस्थित गर्न पर्ने जिम्मेवारी हामी सबैको काँधमा आएको छ र लमही नगरपालिकाका तर्फबाट स्थानीय रूपमा हुने जिम्मेवारी वहन गर्न पर्ने कुरामा हामी लाग्नेछौँ। त्यो कुरा प्रतिबद्धता उपमेयर मार्फत आइसकेको छ। त्यसकारणले म पनि त्यो कुरामा सहमति जनाउन चाहन्छु र म साथीहरूका बिचमा के कुरा राख्न चाहन्छु।
ज्यूले पनि कुरा गरिसक्नुभयो, मेयर उपमेयर प्लस हाम्रो नगर विकास अध्यक्षज्यूले यसको बारेमा व्याख्या गर्नुभयो। देश चिनाउने भनेको खेलले नै रहेछ। यहाँको चाहिँ के अरे प्रधानमन्त्री, मन्त्री, फलानु मन्त्रीबाट यो देश चिनिँदो रहेनछ कि वीर गोर्खाली भनेपछि सैनिक फौजीबाट चिनियो यो देश, कि भने अहिले नेपाल क्रिकेट जगतबाट यो नेपालको पहिचान हुँदैछ। किनभने यो सगरमाथाको देश भन्छन्, त्यसको नाम खासै चाहिँ आएन। अब देश नेपाल रहेछ भन्ने कुरो हाम्रो क्रिकेट खेलले चाहिँ देखाइराखेको छ। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा हाम्रा खेलाडीहरू पुगे, ती देशहरूमा खेलिराखेका छन्। पश्चिमा मुलुकहरू करिब करिब सबै डुलिसक्यो नेपालको खेलाडीहरू, नेपाली झन्डा त्यहाँ पनि मडारिराखेको छ। यसको मतलब के भने यही क्रिकेट फुटबल यिनी खेलले नै यो देशलाई चाहिँ चिनाउने रहेछ भन्ने कुरो हामीले बुझ्न जरुरी छ। र हाम्रो यो देउखरीबाट हजुरहरूलाई थाहा छैन होला, अहिले भर्खरै थाइल्यान्डमा एउटा महिला प्रतियोगिता भइराखेको छ। त्यो प्रतियोगितामा हाम्रो देउखरीको एकजना यो सतबरिया, पुरानो सतबरिया गाविस, हालको अहिले नगरपालिका 7 नम्बरमा बसेकी छन् एउटी बहिनी लक्ष्मी चौधरी भन्ने, उनी त्यो टिममा परेकी छन्। राष्ट्रिय त थियो, अन्तर्राष्ट्रिय खेलमा पनि पुगिन् उनी। त्यस कारण यो गौरवको कुरो हो। हामीले गएको 1.5 वर्ष अगाडि यहाँ एउटा म्याच सञ्चालन गरेका थियौँ, उनलाई चाहिँ हामीले सम्मान पनि गरेका थियौँ। अब फेरि उनी आउने बेलामा हामीहरूले चाहिँ बृहत रूपमा उनलाई स्वागत गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ। त्यस्ता मान्छे हामीहरूले यो देउखरीमा जन्माएका छौँ। अब लमैमा क्रिकेट खेल त सुरु हुने भयो, अब फिल्ड पनि तयार भयो, खेलाडी छैन। त्यो खेलाडी उत्पादनको लागि हामीले देउखरीभरिमा अब हामीले यो एकाडेमी सञ्चालन गर्ने भएका छौँ। त्यसको हामीहरूले चाहिँ सबै पूर्वाधारहरू तयार गरिसकेका छौँ। र हामीहरूलाई चाहिँ जिल्लाले कहिले पनि बायस गरेर, जिल्लाले त प्रत्येक कुरामा हामीलाई सपोर्ट गरिराखेको जिल्ला क्रिकेट सङ्घले उहाँहरूले हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ। हामीहरूले उहाँलाई सम्मान गर्छौँ। उहाँको चाहिँ के अरे उसमा बस्ने हो, सहायक भएर बस्ने हो। हामीले जे कुरा पनि उहाँसँग अनुमति लिनुपर्छ। हामीहरूलाई उहाँले धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। हो, अब हामी त्यहाँ पुग्दैनौँ, त्यो बेग्लै कुरो हो, अन्यथा हामी चाहिँ जानुपर्छ। उहाँहरूले हामीलाई सम्मान पनि गरिराख्नु भएको छ। र रह्यो कुरो के भने देउखरीको क्रिकेटको खेलको बारेमा अब धेरै जति कुरा गरे पनि यस्तै हुन्। अब यसलाई माया गरौँ, यसलाई चाहिँ कसरी हुन्छ वर्षमा 4-5वटा म्याचहरू सुरु गराउनु पर्ने छ। हाम्रो फिल्ड अधुरो छ, यो पनि धेरै बनेको छ, यसलाई पनि हामीले मान्नुपर्छ। अब रह्यो कुरो के भने समग्र सबै जति छौँ हामीले यसलाई माया गर्नु पर्यो र यसलाई कहीँ न कहीँ यसको स्रोतहरू जुटाइदिनु पर्यो। यही नै यो ठुलो कुरा हो। नगर विकासले जुन सम्पत्ति आज अरबौँको सम्पत्ति हामीहरूलाई चाहिँ दिइराखेको छ, त्यो हामीले कहिले भुल्नै सक्दैनौँ। ढाकेर पनि ढाकिन्न, छेकेर पनि छेकिँदैन। एकतिर भर्खर नगरपालिकाको चाहिँ के अरे चुनाव भयो, अब हाम्रो सबै चाहिँ निकायहरू अब बनिसके। अब नगर प्रमुखले पनि सबै कुरा भनिसक्नु भएको छ। उहाँले दिएका कुराहरूबाट त हामी धेरै प्रसन्न छौँ। हामीहरूलाई सपोर्ट गर्ने नै नगरपालिका हो, नगर विकास हो। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र जसले यसलाई आजसम्म हामीले सानातिना म्याच खेलाउने बेलामा बजारमा हामी पानी माग्न गयौँ, दुई चार केरा भएको ठाउँमा केरा माग्न गयौँ, फ्रुटी बेच्ने कहाँ गएर फ्रुटी माग्यौँ, कसैले अन्डा दिनु त्यो अन्डा दिनुभयो, कसले के दिनुपर्छ दिनुभयो, त्यही पनि हामीले म्याच सञ्चालन गऱ्यौँ। उहाँहरूलाई पनि अहिले यही मञ्चबाट म के भन्न चाहन्छु, धेरैभन्दा धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस्तै सपोर्ट होस्, सहयोग होस्, अनि हामी अगाडि निरन्तर बढ्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो कार्यक्रम अफिस खुल्यो, यो सबै यो देउखरी क्रिकेट क्लबका पदाधिकारीको होइन, समग्र हाम्रो देउखरीवासीको हो यो।
ठेक्का दिँदाखेरि सम्झौता गर्ने शर्त है, त्यहाँबाट गाडी एनसी पनि त्यो सम्झौता माइला खोलामा गाडी एनसीको पैसा लिन्छ अनि त्यो सरस्वती दिने नलिने
त्यस कारणले यसलाई कसरी अगाडि बढाउने, यस्ता अफिस त कति खुले कति बन्द भए, त्यस कारण यो बन्द नहोस्। यो भोलि कोठा बन्द भएको देख्न पऱ्यो भने दुःख लाग्दो कुरो हुन्छ।
त्यो त्यसैले
त्यस कारणले यसलाई अब जीवन्त यसलाई चाहिँ के अरे यसलाई अगाडि बढाउनको निम्ति हजुरहरूको जिम्मा म यो संस्था आज राखिदिँदैछु।
ठेक्का लगेर उसले बुझाउनु पर्ने शर्तमा एउटा मान्छेले पैसा
यो होइन कि मैले संस्था चाहिँ के अरे यहाँसम्म ल्याएँ, झोलामा 11 वर्षसम्म झोला, 10 वर्षसम्म झोलामा राखेर अहिले आज ल्याएर मैले हजुरहरूको अगाडि मैले झोला बिर्साएको छु। यो झोला हजुरहरूले बुझ्नुपर्छ। यो शोभाराम पौडेलले चाहिँ के अरे कोठामा राखेको थियो भन्ला कसैले, तर पनि यो के थियो भने यसले उ पाएको थिएन, सहयोग पाएको थिएन। आज यो सहयोग पाएँ, यो झोला मैले आज नगर प्रमुख, नगर विकास प्रमुख, समग्र हामी पत्रकार, त्यसपछि गएर सबै यहाँका स्थानीय निकायको सङ्घ संस्थाको बिचमा र देउखुरीवासीको बिचमा मैले यो राखिदिँदैछु। यो हजुरहरूले बुझ्नुपर्छ। सपोर्ट गर्नु त म बाहिर बसेर सपोर्ट गर्छु। मैले यसको निम्ति त म बाँच्दासम्म यो देउखुरी क्रिकेट क्लब र यहाँको क्रिकेट खेलप्रति मेरो चाहिँ अगाध माया पनि छ। म बाँच्दासम्म मेरो क्षमताले भ्याएसम्म म सहयोग पनि गर्छु र म यसमा लाग्छु। यो प्रतिबद्धता व्यक्त गर्दै यो संस्था हजुरहरूलाई हस्तान्तरण गर्दै आइदिनु भयो, उपस्थित भइदिनु भयो, सहभागी भएकोमा धेरै धेरै खुसी लाग्यो। आज उद्घाटन हुन पायो। यी कुरा राख्दै हजुरहरूसँग म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
यो समापन गर्दै यो।